कति 77 सालमा हो त्यो।
हजुर।
माथि गुम्बाबाट यता घरमा बिरामी भयो भनेर आएँ।
हजुर।
रक्सी खाँदै बसेँ, फेरि त्यहाँ साथीले रक्सी लगेको छ क्या त्यहीँ।
हजुर।
एचर नालोकै तामाङ थियो।
हजुर।
अन्त रक्सी बाँड्यो, रक्सी खाँदै बसेँ। 9 बजिसकेछ।
हजुर।
टाइम त 9 बजी पनि अब आएँ भनेर आएँ।
कुन ठाउँमा दाइ?
थुतुङजेरीबाट आएको, त्यहाँ जुनबेसीकै ढुङ्गाको छेउमा।
हजुर।
पारीबाट पिलिलिली मोबाइलको टर्च बलेको जस्तो क्या त, सानो मोबाइलको टर्च बलेको जस्तो। खोला पारी परै पो थियो, त्योभन्दा त अगाडि नाघिसक्छु है म त, कहाँ जाने मान्छे आयो र यति बेला म मात्रै रहेछु भनेको त भनेको।
एक्लै हुनुहुन्थ्यो कि?
अँ, एक्लै। त्यो त पुल तरेर त्यत्रो खोला तरेर आएर मभन्दा अगाडि रहेछ। अनि त्यहाँबाट यस्तै कच्ची रोड खनेको थियो, तल जुनबेसीको अगाडिसम्म आएँ सँगसँगै नि। गफ गर्दै आउँछु बोल्दैन, झन् गफ गर्दै आउँछु बोल्दैन।
त्यो पछाडि बस्ने मान्छे?
होइन, अगाडि मसँग अगाडि सँगसँगै यसरी जोडिएर हिँडेको छ।
मान्छे नै कि?
अँ, केटी मान्छे छ। सेतो सेतो ज्याकेट, यो तपाईँको कट्टुको कलरको ज्याकेट लगाएको छ, हरियो लिभाइसको प्यान्ट।
खुद केटी मान्छे?
अँ, कपाल यहाँ फेदमा मुठा बाँधेको छ, टुप्पा चाहिँ छोडेको छ।
ए।
मातेको थिएँ, हुर्रिँदै म तल्लो छेउ पुग्दा ऊ माथिल्लो कुना पुग्दो रहेछ। अनि छुनु छुनु खोज्दा फेरि त्यो कपास फेदरको ज्याकेट च्यातिएर छिप बुर्र हावाले उडाएर जस्तो फैलिन्छ।
भुत्ला उडे जस्तो।
अँ। अनि पछि पछि निकै वरसम्म आयौँ। अनि त्यहाँबाट एउटा घर थियो, नयाँ बनाएको थियो, बसेको थिइनँ।
हजुर।
म चाहिँ त्यहाँ मान्छे बसेको जस्तो सम्झेछु क्या फेरि त्यही बेला।
ए।
अन्त बोलाउनु न बोलाउनु भन्छु, बोल्दैन, त्यो बोलाएर पनि बस्दैन, उभिएको उभिएकै गर्छ।
त्यो केटी मान्छे?
अँ।
ए, सँगसँगै हिँडेको?
अँ, त्यो बसेको एरिया ठ्याक्कै उ छ, उज्यालो, पुरै उज्यालो छ परदेखि आउँदा पनि। टर्च मारेर त्यही त म त झोलामा यस्तो साइड गोजीमा टर्च पनि मारेर पो हालेको छु।
हजुर।
अनि यसो पछि पो त्यो एउटा फेरि एउटा सल्लेरी फाप्लुबाटै गएर एउटा चाहिँ घोप्टेर शेर्पा मरेको थियो क्या, त्यही पानीमा चोप्लेर।
ए, लडेर?
अँ, रक्सी खाएर आएर त्यहीँ चोपिएर मरेछ क्या। अनि त्यहाँ त अब ए त्यो शेर्पा पनि मरेको छ भने। अनि त्यो सब त्यसो सम्झेपछि त झन् अलिक डर लागे जस्तो भयो। अनि त्यो मान्छे पनि बोल्दैन, साँच्ची त्यहाँ त मान्छे बस्दैन त्यो घरमा त फेरि।
त्यो केटी त्यहीँ उभिरहेको छ।
अँ, त्यहीँ उभिरहेछ। त्यहाँबाट चाहिँ यो चाहिँ हो, यता यो टोलमा चिज गर्ने हिँड्छ भन्थ्यो, हो नै रहेछ भने। त्यहाँबाट अलिक परतिर गएर प्यु भरे अब त्यहाँ त पस्यो भने त पुरै अन्दाजको जङ्गल नि, ठुलो जङ्गल।
राति कति बजीतिरको कुरो हो यो?
10-11 बजीतिर।
ए।
अन्दाज।
सोलुबाट यता?
होइन, यता माथि गुम्बाबाट चाहिँ यता सोलुतिर चाहिँ जाँदा।
ए, ए।
हजुर, तिर जाँदा। अनि त त्यहाँबाट पछि केटाहरू लिनु आएको थियो मलाई। अनि केटा डराउँछ भनेर भनिनँ, केही पनि भनिनँ।
केही लाइटर साइटरहरू?
लाइटर थिएन मसँग, लाइटर पनि नभएको, म चुरोट खान्न थिएँ, खैनी चाहिँ खान्थेँ।
हजुर।
अहिले चाहिँ अहिलेसम्म खान्छु। अनि त्यहाँ टर्च चाहिँ थियो मसँग, बाल्ने टर्च। र अनि प्लिन्जर मेसिन चाहिँ अब त्यहाँ माथि अब लकडाउन छ।
हजुर।
माथि छिर्नु दिन, अब यहाँबाट बस्ने जति चुप लाएर जति बस्छ बस, जाने जति चाहिँ गएपछि नआऊ है, अब हामीले नबोलाएसम्म भनेको छ।
बस, जाने। ए।
त्यहाँ काम गर्नेहरूलाई। अनि अब यिनीहरूले कति बेला बोलाउँछ बोलाउँछ, लकडाउन त अब खुल्छ पनि खुल्दैन पनि, महामारी चलिराखेको छ भर्खर पो।
हजुर।
भनेर चाहिँ अब उतैतिर काम गर्नु पऱ्यो भने काम लाग्छ, मिसिन चाहिँ लानु पऱ्यो भनेर मिसिन चाहिँ झोलामा खस्यो हालेर यहीँ आएको।
अब
त्यो मिसिन चाहिँ नबचेको भए मलाई जो समात्ने चाहिँ होइन, अन्धाधुन्द कतै विपत्ता पारेर छोडिदिरहेछ र रक्सी नखाएको भए।
समात्ने
रक्सी पनि अलिक मातेरै आएको थियो मजाले। अनि त्यहाँबाट चाहिँ डर लागेर फाप्लु आइपुग्यो 2 बजी राति, नकार्न, 2 बजी राति। अनि त्यहाँबाट ल भोलिपल्ट पर्सिपल्ट अरूलाई कुरा गर्दा पो, ए, तपाईँलाई कसै विपत्ता पारेनछ, त्यहाँतिर त हो खालि गाडी पनि रोक्छ त्यतातिर रे भने भन्छन् क्या सबैले नै।
नगर तपाईँ। हजुर।
त्यहाँ त गाडी रोक्छ, 11-12 बजी नै, 7-8 बजी नै भेट्छ कोही बेला भन्छ।
ए।
त्यसरी केटी मान्छे।
भनेपछि अरूले पनि भेट्या रहेछन्।
अँ।
त्यो मेसिन फलाम नभइदिएको भए तपाईँलाई
विपत्त बनाउने हो।
पछि त्यस्तो डर, पछि चाहिँ सुनेर डर लाग्यो होला।
पछि डर लागेन लाग्न त। त्यसले छोडी त हाल्यो, यताउता हिँड्दा चाहिँ केही हतियार चाहिँ हुनै पर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट सम्झेँ।
राइट हो।
हजुर हजुर।
त्यो लामाहरूले दिएको बुटीहरू के केहरू पनि टन्नै थियो।
हजुर हजुर।
न घरतिर लगेर दियो नानीहरूलाई भनेर, नानीहरूलाई लगाइदियो के के भन्दै दिन्थ्यो कि।
हजुर।
अनि त्यस्तोहरू पनि बोकेको थिएँ। अचेल चाहिँ हतियार बोक्नु मन लाग्छ।